सम्पूर्णमा नमस्कार, राधे राधे। म ज्योतिषी चेतन भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन। सदाको महिना झैँ यस महिनाको पनि राशिफल लिएर आइसकेको छु। अब सुरु गरौँ भाद्र महिनाको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिहरूले विचार पुर्याएर मात्र कुनै कुराको निर्णय गर्नुहोला। सोच विचार नगरी छिटो निर्णय गर्नाले पश्चाताप हुने देखिन्छ। यो महिना आर्थिक क्षेत्र कमजोर रहन सक्ला। सुख प्राप्तिको योग छ। शत्रुहरू दुर्बल रहनेछन्। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो महिना शुभाशुभ मिश्रित रहने देखिन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आफ्नो वाणीको प्रभावले कार्य सिद्धिको योग देखिन्छ। स्वास्थ्य क्षेत्रमा समस्या देखिएला। खानपानमा सावधानी रहनुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो महिना आकस्मिक धन प्राप्तिको योग देखिन्छ। पराक्रम बढ्नेछ। मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशिकाहरूका लागि यो महिना वैदेशिक रोजगारको योग देखिन्छ। मनमा चिन्ता र भय बढ्नेछ। स्वास्थ्य भने अलिक कमजोर देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि यो महिना स्थान परिवर्तनको योग देखिन्छ। बोलीचालीमा संयमता अपनाउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो महिना अनावश्यक खर्च बढ्ने योग देखिन्छ। मन चञ्चल रहला। कुनै पनि कार्य धैर्यताका साथ गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो महिना धन प्राप्तिको योग देखिन्छ। गुमेको या फसेको धन हाता पर्ने योग देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि यो महिना धार्मिक कार्यमा सहभागी हुने योग देखिन्छ। भाग्यले साथ दिनेछ। सुख प्राप्तिको योग देखिन्छ। धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यो महिना मानहानि हुने योग देखिन्छ। सफलतामा बाधा योग देखिन्छ। दीर्घकालीन योजना बन्नेछ। कडा परिश्रम गर्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो महिना स्वास्थ्य सम्बन्धी चिन्ता बढ्ने देखिन्छ। यात्राको योग देखिन्छ। निर्णय गर्न सक्ने क्षमता बढ्नेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो महिना खर्चमा वृद्धि हुने देखिन्छ। यात्रा गर्दा कठिनाई र चोटपटक लाग्न सक्ला। सावधानी रहनुहोला। मीन राशि। मीन राशिहरूका व्यक्तिका लागि यो महिना शत्रुहरूलाई जित्ने र सुख प्राप्तिको योग देखिन्छ। हाँके ताकेका कुराहरू पुरा हुँदै जानेछन्। हवस् त, आजको मासिक राशिफल यति नै। फेरि असोज महिनाको राशिफल लिएर आउनेछु। आजलाई बिदा चाहन्छु। अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्। राधे राधे।